कहाँ पैसा
भागे बेर अब के के घुस मुर्था अब।
खोज्नु न।
यता यता यता, टाउको यता निकालेछ।
हामी चाहिँ अहिले दाङ घोराइ बजारै हुनुहुन्थ्यो। हामी चाहिँ भैँसैतिर थियौँ। भैँसैमा चाहिँ एउटा साप पस्यो भन्ने खबर आयो। कता? यतै हो बाटैबाट?
हजुर, अगाडि।
र अहिले चाहिँ हामी सर्पोद्धार।
स्कुटी पनि रोक्नु पर्ला है।
त्यहाँ चाहिँ कोरेर बसिरहनु भएको छ। ओके। तिमी मलाई सुमसुम्याउन। कहाँ हो यार, इँटा त यत्रो कुन साइडमा हो गएको? यहाँ त सानो रहन्छ त इँटा त यार। इँटा त सानो रहन्छ त यहाँ त। ए, देखिरहेछ?
ऊ त्यो पलबाट निस्किन्छ।
ए, तेरिकेले त दुःख दिन्छ त यार।
दुःख दिन्छ?
यत्रो इँटा त यसले भित्रभित्र छिरिहाल्छ नि।
छिर्दैन, यतै निस्किन्छ।
हम ऊपर लाइन कराउ त बुरे।
पहिला ऊपर फटाफट सारा।
छैन, देखिया छैन। कति बेला देखियो यहाँ देखिया चाहिँ?
अघि नै देखियो।
अघि नै देखियो। माथितिर त घुइँको हातले फाले नि हुन्छ।
उपर फटाफट फाको।
देखिरहेछ?
हजुर। यता, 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 यता। त्यही नै हो। कोब्रा नै हो। हजुर।
चिनिसक्नुभयो?
हजुर हो, कन्फर्म हो। त उताबाट जा नि त।
देखिरहेको छु मैले।
मैले एक पर पर कहाँ?
कोब्रा नै रहेछ।
कोब्रा नै हो नि?
यता, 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 टाउको यता निकालेछ।
ठुठुन यता निकालेछ।
निकालेछ। आङभरि देख्या छु कना।
निकालेछ।
जाति कसरी जाइती? मार कहतिन त।
जीभ बढी लम्बा निकालेर ठ्या।
जीभ बढी।
बैठल।
डोमना, डोमना हो।
नहीं, आप
डोमनी हो।
यो त डोमिनी हो।
पानी ऊ त्यो बोतलमा बाहु।
नजिकबाट यस्तो।
औ, यो निकर। लगे जिन्छ।
घरघरै छ का अरे।
घरघरै
का त ऊ डोमिनिया का भैँसा डोम। कत्रो ठुलो भयो।
के चिल्लो छ त यार।
होस् त के आङ देख्नु नि डोमिनिया।
कपारे हेर्दा टाउको यता छ। भागो, भागो।
कहाँ पैसा?
भागे बेर अब के के घुस मुर्था अब।
हो? ल।
बोरा सोरा के चाहियो?
बोरा, बोरा लान्न, डोनर निर लग बोरा।
वाउ।
डोनर निर लग बोरा ना।
खै डोमे हो के?
किन छेक्छौ यता?
सिमेन्टका हुन्थ्यो नि, अलि सफा छैन।
कटिङ देखि छिटछिट बना दियो।
अलि सफा छन्।
धोइलक लान दियो।
धोएर दिनुहोस्, धोएर। यो त सिमेन्टले त खान्छ यसलाई।
भोके धरल बा उहे।
खै।
राम्रै साइजको रहेछ।
टन्नेरीवाला हो के भने?
टन्नेरी हो एकदम।
डर लाग्दैन?
डर भन्ने कुरा त्यस्तै आमा।
सुग्घर बोरा लानु, सुग्घर।
सिमेन्ट नाही हुका सफा बोरा।
सिमेन्टले खा डर।
यो त यस्तै त हो नि, तपाईँहरूले कहाँ छोप्न सक्नुहुन्छ त्यस्तो? तपाईँले पनि छोपेपछि लाटो हुन्छ।
भाग्ने फुर्का मारी।
निमारिका।
जल्दी आओ हेरे। मुरुवारी से नान हमन।
कति बेलाबाट भयो देखिया चाहिँ?
1 घन्टा हुन लाग्यो।
ए, तपाईँ यहाँ आएर नि फोन हान्नुभयो?
म बजार थिएँ, बजार बैठक छोडेर यहाँ आएर फोन हाने।
पुरा ऐसे उठाओ तब न।
बलियो हुन्छ? बलियो त भस्सकी बलियो हुन्छ नि, यो त भित्र चिरेर त निकाल्नै सक्छ।
कुनै बेला कस्तो फिल हुन्छ?
अर्को सर्प भयो भने मैले तपाईँलाई छुन दिन्थेँ, यो अलि विषालु सर्प हो।
त्रिशूल छ रे यसको।
धमिला समिला भए भए मैले छुन दिन्थेँ तपाईँलाई।
त्रिशूल उसकी कहाँ?
यो पछाडि ओम जस्तो देखिन्छ कि, यसमा टाटो हुन्छ, चस्मा जस्तो।
सिक्नु
यो त मैले 8 वर्ष भयो आमा काम गर्नु थालेको। यसको अलिक मेट्टी खायो, बढी कालो भएर मेट्टी खायो।
बाफ रे बाफ, घरको नजिक यस्तो, ओहो।
होइन, ठिक हो आमा, ट्याक्क मैले त निकाल्न सक्दैन नि त, होइन?
सल्लाह सुझाव
सल्लाह सुझाव दिन पऱ्यो बुढाखाडाले। यो बान्ने डोरी चाहियो अब।
अहिले।
अहिले जोर्या थियो उही।
गति यार, म फोटो खिच्ली का मारा यार।
माथितिर जान लाग्छ कि हो?
अहिले म ल्याउँछु। जै त भाइ भन्न।
यसलाई कहाँ लगेर छाडेको राम्रो होला भन्नुहोस् त? ट्याक्क लगाएर कता लगेर छाड्दा राम्रो? घरबाट टाढा।
हो, जङ्गलमा।
हजुर, घरबाट टाढा। तपाईँहरूले यतातिर सर्पले टोक्यो भने के गर्नुहुन्थ्यो?
झार्न जाने।
झार्न जानुहुन्थ्यो? यसले टोक्यो भने झार्न जानुहुन्थ्यो? हत्तेरी, यसले टोकेर झार्न जानुभयो भने त मान्छे झर्छ फेरि, त्यस्तो हुन्छ।
हो।
कहाँ जानुपर्छ?
कहाँ जानुपर्छ?
यसले टोक्यो भने चाहिँ यो जस्तै तपाईँको जुन ऊ सर्पहरू हुन्छ नि, धमिलाहरू, धामनहरू, पानी सर्पहरू, त्यसले टोकेपछि झारफुकले सन्चो हुन्छ। किन भन्दा त्यसमा विषै हुँदैन। अब मान्छे जुन डराएर मर्थ्यो नि, त्यो डराएर मर्ने मान्छे चाहिँ मर्दैन कि झारफुक गरेपछि। उसलाई मेरो उपचार भयो भन्ने भयो। तर यो सर्पले टोकेर झारफुक गर्यो भने मान्छे 100% मर्छ।
हो।
त्यही भएर कहिलेकाहीँ झारफुक गरे मान्छे मरिरहन्छ भन्ने सुनिन्छ नि। त्यो किन भन्दा विषालु सर्पले टोकेपछि उपाय हुन्न के। त्यही भएर जहिले पनि हाम्रो अहिले यहाँको चाहिँ यो ऊ छ नि प्रादेशिक, के भन्छ त्यसलाई यार, प्रतिष्ठान।
प्रतिष्ठान। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान।
प्रतिष्ठान। हो, त्यहाँ प्रतिष्ठान जान पर्यो आधी घन्टाभित्र।
यसको एन्टिभेनम पाउँछ नि है?
पाउँछ, पाउँछ, मजाले पाउँछ, मजाले पाउँछ। तपाईँहरू चाहिँ जस्तै यताउता फर्स्ट एडतिर नलाग्ने कि सर्पले टोकेको बेला चाहिँ जति समय खर्च गर्नु पनि घरतिर घरेलु उपचारमा त्यति मान्छे मर्ने सम्भावना बढी हुन्छ। त्यही भएर सकेसम्म यहाँबाट त 5-10 मिनटमा पुगिहालिन्छ नि अस्पताल, होइन? अब आधी घन्टासम्म पुग्यो भने यो सर्पले टोकेको बेला मान्छे मजाले बाँच्छ।
हो नि, आधी घन्टाभित्र पुग्यो भने?
पुग्नु पर्यो।
आधा घन्टा पछि गएपछि?
त्यो 1 घन्टासम्म पनि नर्मली मान्छे बाँच्छ, तर 1 घन्टापछि जति ढिलो भयो नि त्यति बाँच्न गाह्रो हुन्छ। त्यही भएर सकेसम्म घरेलु उसमा चाहिँ खर्चै नगर्ने कि समय नै।
समय सिधै गइहाल्ने।
सिधै गइहाल्ने। यहाँबाट त ल 10 मिनटमा पुगिन्छ ल ल।
पुगिहालिन्छ नि। 1 घन्टा भयो भने त सिधै उता खोलातिर।
केही हुन्न, यो निक्लिन खोज्या हो यो।